जय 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 पाथिभरा माता। माता पाथिभराले हामी सबैको रक्षा गर्नुहुन्छ भन्दै आजको भिडियो प्रस्तुत गर्न गइरहेको छु। ताप्लेजुङको पाथिभरा माता दर्शन गरियो, इलामको पाथिभरा माता दर्शन गरियो, त्यसै गरी चारालीमा अवस्थित पाउ पाथिभरा माताको दर्शन गरियो, बसन्तपुरमा अवस्थित पाथिभरा माताको दर्शन गरियो र आज पालो भएको छ भेरेटारमा अवस्थित माता पाथिभरा मन्दिरको दर्शन गर्ने। र यही क्रममा म अहिले चाहिँ पार्किङ एरिया अगाडिको क्षेत्रमा छु। मन्दिर प्रवेशद्वारबाट भित्र पसिसकेपछि हामी देख्न सक्छौँ बाटो ढलान गरिएको रहेछ। माथि मन्दिरसम्म पुग्ने बाटो निर्माणाधीन अवस्थामै देखियो र यो सानो पैदल मार्ग हुँदै मन्दिर दर्शन गर्न सक्नेछौँ। त्यसैगरी यो बाटो सानो भए तापनि निकै सहज ढङ्गले बनाइएको रहेछ। साइडमा लगाइएका रेलिङहरूले बुढाबुढी तथा केटाकेटीहरूलाई सहज तरिकाले मन्दिरसम्म पुर्याउन मद्दत गरेको छ। फलाममा बाँधिएका यी सेता डोरीहरू चाहिँ भक्तजनहरूले भाकल गरेर तल प्रवेशद्वारदेखि नै माथि मन्दिरसम्म यसरी नै बाँधेर लाने गर्नुभएको देख्न पाइन्छ। अगाडि बढ्दै जाने क्रममा हामीले चराचुरुङ्गीहरूको चिरबिराहट, पहाडको चिसो हावा महसुस गर्दै देखिएका सुन्दर दृश्यहरूलाई क्यामेरामा कैद गर्दै हाम्रो यात्रा निरन्तर रूपमा अगाडि बढाउँदै गइरहेका छौँ। हिँड्दै जाँदाखेरि थकान महसुस हुनु स्वाभाविक नै हो। त्यसैले ठाउँ ठाउँमा विश्राम स्थल बनाइएको छ। हामीले पनि एकछिन आराम गरी वरपर देखिएका दृश्यहरूलाई मनमा सजाएर अगाडि बढ्यौँ। सुस्त गति भए तापनि मेरा पाइलाहरू निरन्तर रूपमा अगाडि बढी नै रहेका छन्। सिजन नभएर होला गुराँसका रुखहरू सुकेको देखियो। सायद अर्को पटक आउँदा रातै फुलेको देख्न पाइने आशा गर्दै हामी अगाडि बढिरह्यौँ। माथि उक्लँदै गर्दा कुहिरोहरूको छेउमै पुगेपछि मैले मेरी प्यारीलाई अझ धेरै याद गरेँ। ऊ एकदमै प्रकृति प्रेमी छिन्। अर्को ट्रिपमा फेरि सँगै जाने बाचा गर्दै अगाडि बढी नै रहेँ।
We are feeling so happy to traveling Pathibhara temple.
अन्दाजी करिब 500 मिटर जतिको हिँडाइपछि हामी चाहिँ अब मन्दिर छेउछाउतर्फ प्रवेश गर्न लागिरहेका छौँ। श्री पाथिभरा भगवती माता की जय भन्दै मन्दिर परिसरमा प्रवेश गर्यौँ। दुई तिनवटा सिँढी उक्लँदै माथि बढ्दै जाँदाखेरि हामीले देख्न सक्छौँ विभिन्न देवी देवताहरूलाई स्थापना गरिएको रहेछ। यहाँभित्र छिरिसकेपछि कस्तो पोजिटिभ एनर्जी अनुभव गरियो। छुट्टी भएर होला आज अरू दिनभन्दा भक्तजनहरूको बाक्लो उपस्थिति रहेको देख्न पाइयो। मैले पनि माताको दर्शन गरी मनोकामना पुरा हुने विश्वास गर्दै मन्दिरमा रहनुभएका सम्पूर्ण देवी देवताहरूलाई साष्टाङ्ग दण्डवत गरी प्रसाद ग्रहण गरेँ। माता पाथिभराको दर्शन गरे पश्चात हामी चाहिँ अब नजिकमा रहेको शिवजी मन्दिरतर्फ अगाडि बढिरहेका छौँ। शिव मन्दिरको दर्शन गरे पश्चात हामी चाहिँ अब यता यो बाटोतिर अगाडि बढ्यौँ, जहाँबाट चाहिँ यो सुन्दर मनमोहक दृश्यहरू देख्न पाइन्छ। र अहिले चाहिँ हामी यो कुहिरो लागेको बेलामा आइपुगेर होला सायद अत्यन्तै रमणीय देखिएको छ यो ठाउँ। हेर्दा नै मनलाई नै निकै आनन्द आउने यो चाहिँ शिव मन्दिर हो। माता पाथिभरा देवीले हामी सबैको कल्याण गर्नुहुनेछ भन्दै आजको यो यात्रालाई चाहिँ म यहीँ टुङ्ग्याउन गइरहेको छु र आउँदो समयमा पनि मलाई साथ दिनुहुन्छ भन्ने आशा राख्दछु। धन्यवाद।